शुक्रबार काठमाडौँ महानगरपालिका क्षेत्रमा रहेका सुकुम्बासीहरूले सामूहिक रूपमा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यलाई भेटी एकद्वार प्रणाली मार्फत सुकुम्बासी बस्ती व्यवस्थापन गरिनुपर्ने माग राखेका छन्। नदी किनारामा विभिन्न सरकारी निकायहरू मार्फत काम हुने र ती सबै निकायले फरक फरक मापदण्डका आधारमा बस्ती स्थानान्तरण गर्न खोज्नाले समस्या भएको बताउँदै सुरक्षित बस्ती विकासका लागि एकद्वार प्रणाली मार्फत काम हुनुपर्ने माग राखेका हुन्। भेटमा महानगरका प्रमुख शाक्यले सुकुम्बासी बस्ती व्यवस्थापनका लागि योजना अघि सारेको र यसका लागि सुकुम्बासी बस्तीको लगत सङ्कलन सुरु गरिएको बताउनुभयो।
राज्यको दायित्व छैन र पानी पऱ्यो भने तपाईँलाई मात्र भोलि केही भयो भने त महानगर मेयरलाई पनि भन्छ, प्रधानमन्त्रीलाई पनि भन्छ। प्रधानमन्त्री राखेको पनि होइन, प्रधानमन्त्री बसेको पनि थाहा छैन, को बसिरहेको पनि थाहा छैन। तर गाली खान त प्रधानमन्त्रीले गाली खान्छ नि। प्रधानमन्त्रीले गाली खान्छ, पानी पऱ्यो, यहाँ हिलो आयो, यहाँ बस्ती बगायो, कोही एउटा बच्चा चाहिँ दिसा पिसाब गर्न जाँदा खोलतिर भाँसेर मात्र खस्यो भने पनि पानीले त भिजिरहेको छ होइन, पानी जाने ठाउँ छैन, यसो छेउतिर जाँदा भाँसेर लड्न पनि सक्छ, लड्यो भने बचाउन सक्ने कसैले त्यहाँ। त्यस्तो हिसाबले हामीले लगत चाहिँ सङ्कलन गरेर त्यसलाई व्यवस्थापन गर्न खोजेका हौँ।
लगत सङ्कलनका लागि उपलब्ध फारममा सुकुम्बासीको स्पष्ट परिभाषा गरिएको छैन। घरधुरी, घरमुली, परिवार सङ्ख्याका बारेमा पनि स्पष्ट मापदण्ड छैन। फारममा सुधार आवश्यक छ, समूहका एक प्रतिनिधि नारायण परियारले बताउनुभयो। भेटमा समूहले महानगरका प्रमुख शाक्य समक्ष सुधार तथा सुझाव सहितको लगत सङ्कलन फारम समेत बुझायो। महानगर क्षेत्रमा सुकुम्बासीको करिब 68वटा बस्ती रहेको र एउटा बस्तीमा 4000देखि 6000सम्म घरधुरी रहेको अनुमान छ। महानगरमा विक्रम सम्वत 2004 सालदेखि सुकुम्बासीहरू बस्दै आएको तथ्याङ्क छ।